हेलो नमस्ते है त, सबैजना सन्चै आराम हुन्छ भन्ने आशा गरेको छु है। मैले यो भिडियो होइन, मैले कसैलाई होइन खुट्टा तान्नको लागि पनि गरेको होइन होइन। अनि मैले भनौँ न एउटा नराम्रो चाहिँ प्रतिक्रिया नगर्नु होइन, मैले त एउटा सम्झाउने प्रयास पनि गरेको होइन। म पनि अहिले जापानमा छु नि त। अनि हाम्रो रतन कार्की भाइ होइन केही सपनाहरू बुनेर, एउटा आमा बुवाले पनि देखेको सपनाहरू बुनेर भए पनि ऊ चाहिँ जापान आएको छ कि, जहाँ चाहिँ होइन जापानमा होइन बिचरा एकजना एउटा जापानिजले होइन एउटा रेस्टुरेन्टमा एउटा कुनै खानाहरू चाहिँ कुनै के के पो भनेर चाहिँ होइन अनि पुरै एउटा भनौँ न भिडियोहरू बनाएर पुरै हालेको रहेछ कि। त्यस्ता व्यक्तिलाई त खोजी गरेर होइन जापानले चाहिँ भनौँ न पुलिसले चाहिँ कारवाही गर्यो भनेपछि होइन रतन भाइले होइन प्रगति गरेको छ, भिडियो राम्रो बनाउँछ म मान्छु होइन। तर पनि भिडियो बनाउँदा कस्तो हुन्छ भने होइन उसले बाटोमा बढी हल्ला गर्ने कराउनेदेखि लिएर होइन बनाऊ भाइ होइन बनाउनु पर्छ होइन, तिम्रो पनि युट्युब च्यानल छ, तिम्रो प्रगति भइरहेको छ होइन, हामीले राम्रो मान्छौँ कि होइन। तर पनि जापानिजहरूको अगाडि जापानिजहरू कस्तो हुन्छ भने होइन प्रायः उनीहरूलाई होइन फोटोहरू खिचेको अनि भिडियोहरू खिचेको खासै मन पराउँदैन क्या उनीहरूको चाहिँ, त्यस्तो छ बानी होइन। अनि जापानमा चाहिँ कस्तो हुन्छ भने अब बिना भनौँ न कसैको भिडियो खिच्यो अनि फोटोहरू खिच्यो भने पनि होइन यहाँको नियम नै उ छ कि होइन, त्यसो गर्न पाइँदैन भनेर होइन। हामीले पनि सुरुमा अब सेन्सेले भन्नुहुन्थ्यो कि नेपाली दाइहरूले पनि भन्नुहुन्थ्यो यस्तो गर्न पाइँदैन भनेर होइन। तर पनि भाइ होइन तिम्रो पनि मम्मीले कति सपनाहरू देख्नु भएको छ, तिमी पनि एउटा मिडल क्लासको फ्यामिलीबाट आएको हो होइन, तिम्रो आमा बुवाले कति सपना देख्नु भएको छ नि त, तिम्रो मम्मीले पनि सम्झाउनुहुन्छ है भाइ तिमीलाई होइन। तिमीलाई भिडियोमा कहिले कहिले मैले देखिरहेको हुन्छु, ल बाबु तैँले आज यति रफ शब्द बोलिस् यस्तो गरिस् भनेर कति सम्झाउनुहुन्छ होइन। तर पनि भाइलाई म यति भन्न चाहन्छु होइन, तिम्रो पनि सपना छन् होइन, भिडियो बनाऊ होइन, बरु पार्कतिर जाऊ राम्रोसँग बनाऊ, सन्देशमूलकहरू भिडियो बनाऊ, र जापानिजहरूको बिचमा गएर कराएर हल्ला गरेर होइन विभिन्न थरी चाहिँ भिडियो बनायो भने चाहिँ होइन पक्कै पनि जापानले चाहिँ तिमीलाई चाहिँ एक न एक दिन चाहिँ सिधै भन्छु होइन फर्काउन सक्ने सम्भावना धेरै छ भाइ है। त अलिकति के छु कि त्यो भएर चाहिँ राम्रोसँग हिँड भन्न चाहन्छु होइन। तिम्रो एउटा मम्मी बुवाको सपना छ या त्यो सपनालाई फलो गर भन्न चाहन्छु ब्रदर होइन। त्यस्तो नराम्रो के होइन, एउटा सम्झाएको मात्र हो होइन, एउटा माया लाएर सम्झाएको हो कि भाइले गरेको प्रगति राम्रो छ यार, मैले मान्छु होइन। तर पनि अलिकति के हो कि त्यो भएर चाहिँ राम्रोसँग अगाडि बढ होइन, नत्र भने तिमीले भनौँ न हामीले भनेको कुराहरू लागु गरेनौ भने चाहिँ उस्तै पऱ्यो नेपाल फर्किने पनि सम्भावना हुनसक्छ है त। किनकि यहाँको नियमहरू यहाँको कानुनहरू एकदम कडा छ नि त। त्यही भएर भाइलाई होइन अबको आउने दिनहरूमा चाहिँ अलिकति राम्रोसँग चाहिँ अलिकति के हो कि त्यो भएर चाहिँ अगाडि बढ भन्न चाहन्छु है त। ल शुभकामना छ भाइ तिमीलाई त है।